आउनुहोस्, अब मेडिटेसन सुरु गरौँ। ढाड सिधा राख्नुहोस्, गर्दन सिधा राख्नुहोस्, चस्माहरू फुकाल्नुहोस्, हातलाई ज्ञान मुद्रामा राख्नुहोस्। आरामसँग स्थिर शरीर बनाएर बस्नुहोस्। सम्पूर्ण शरीरलाई शिथिल छोड्नुहोस्। ढाड सिधा, गर्दन सिधा, आँखा बन्द। अब टाउकोलाई हल्का पछाडि लिएर जानुहोस्, टाउकोलाई हल्का पछाडि लिएर जानुहोस्। टाउको हल्का पछाडि लिएर जाँदा हाम्रो तेस्रो आँखा भ्रिकुटीमा संवेदनाहरू महसुस हुन थाल्छन्। ती संवेदनाहरूलाई महसुस गर्दै रहनुहोस्। आरामपूर्वक, होसपूर्वक शरीरलाई स्थिर बनाउँदै निधारमा दुईटा आँखी भौको बीचमा हुने संवेदनाहरूलाई महसुस गर्दै आरामसँग रहनु। मनलाई छोडिदिनुहोस्, विचारलाई छोडिदिनुहोस्। साक्षी भावले मनका विचारहरूलाई हेरौँ। सम्पूर्ण ध्यान, सम्पूर्ण चेतना निधारको तेस्रो आँखामा केन्द्रित गर्नुहोस्। जबरजस्ती त्यहाँ एकाग्र गर्नु होइन। ध्यान र एकाग्रतामा फरक छ। जस्तो संवेदना उठिरहेका छन् ती संवेदनाहरूलाई महसुस गर्दै आरामसँग रहनुहोस्। विचार हाम्रो वशमा हुँदैन, मन पनि अहिले हाम्रो वशमा हुँदैन। केवल हामी सचेत हुन सक्छौँ। सम्पूर्ण शरीरलाई हल्का छोड्दै तेस्रो आँखामा ध्यान केन्द्रित गर्दै रहने।
अब ध्यान श्वास प्रश्वासमा केन्द्रित गर्नुहोस्। भित्र गइरहेको श्वास, बाहिर आइरहेको श्वास, त्यसलाई महसुस गर्दै रहनुहोस्। आरामपूर्वक, होशपूर्वक, स्थिर शरीर, श्वास प्रश्वासमा ध्यान केन्द्रित गर्दै रहनु। श्वास भित्र जान्छ अनि श्वास बिस्तारै बाहिर आउँछ। आफूले श्वास लिने छोड्ने नगर्ने जस्तो रूपमा श्वास भित्र गइरहेको छ, जस्तो रूपमा श्वास बाहिर आइरहेको छ, त्यस्तै रूपमा ध्यान केन्द्रित गर्दै रहनु। अब आफ्नो ध्यान खुट्टाका औँलाहरूमा लिएर जानुहोस्। खुट्टाका औँलाहरूमा लिएर जानुहोस्। त्यहाँ भएका संवेदनाहरूलाई महसुस गर्नुहोस्। मनमा नै आराम गर्नुहोस्। खुट्टाका औँलाहरू आराम हुँदैछ, आराम हुँदैछ। पैतालामा ध्यान दिनुहोस्। पैतालामा भएका संवेदनाहरूलाई महसुस गर्नुहोस्। पैतालाहरू पनि आराम हुँदैछ, आराम हुँदैछ। कुर्कुच्चालाई याद गर्नुहोस्। कुर्कुच्चा पनि आराम हुँदैछ, आराम हुँदैछ भन्ने पनि र मनमा नै छोड्ने पनि। पिडौलामा ध्यान दिनुहोस्। दुवै पिडौलामा मनमा नै आराम गर्नुहोस्। आराम, आराम। अब घुँडामा ध्यान दिनुहोस्। घुँडामा भएका संवेदनाहरूलाई महसुस गर्नुहोस्। आराम, आराम। अब थाइमा ध्यान दिनुहोस्। दुवै थाइहरूमा त्यहाँ भएका संवेदनालाई महसुस गर्नुहोस्। आराम, दुवै हिपहरूमा ध्यान दिनुहोस्, कम्मरमा ध्यान दिनुहोस्। पेटमा ध्यान दिनुहोस्, पेटमा भएका संवेदनालाई महसुस गर्नुहोस्। छातीमा ध्यान लिएर जानुहोस्। तल्लो ढाडमा ध्यान लिएर जानुहोस्। बीचको ढाड, माथिल्लो ढाड, सम्पूर्ण मेरुदण्ड, ढाड, मेरुदण्ड, पेट, छाती आराम भएको महसुस गर्नुहोस्। आराम छोडिदिनुहोस्, आराम छोडिदिनुहोस्। अब काँधलाई हेर्नुहोस्, पाखुराहरूलाई हेर्नुहोस्, कुइनाहरूलाई हेर्नुहोस्, नाली, हत्केला, हातका औँलाहरू, सम्पूर्ण हातहरू आराम छोड्नुहोस्, आराम, आराम। गर्दनमा ध्यान दिनुहोस्, गर्दनलाई आराम गर्नुहोस्। घाँटीमा ध्यान दिनुहोस्, घाँटीलाई आराम गर्नुहोस्। अनुहारमा ध्यान दिनुहोस्, अनुहारलाई आराम गर्नुहोस्। अब सम्पूर्ण शरीरलाई एकसाथ निहाल्नुहोस्, एक ठिक्का रूपमा निहाल्नुहोस्। शरीर आराम भएको छ, आरामको महसुस भइरहेको छ, त्यसलाई अनुभव गर्दै रहनु। अब आफ्नो नकारात्मक सोचहरू, नकारात्मक इमोसन्सहरू सबै शरीरभन्दा बाहिर गइरहेको कल्पना गर्नुहोस्। ढाडको पछाडिबाट कालो धुवाको रूपमा हाम्रो नेगेटिभ इमोसन्सहरू, नकारात्मक भावनाहरू सम्पूर्ण शरीरबाट बाहिर गइरहेको अनुभव गर्दै रहनुहोस्। ढाड पछाडिबाट सम्पूर्ण नेगेटिभ इमोसन्सहरू बाहिर गइरहेको, कालो धुवाको रूपमा गइरहेको कल्पना गर्दै रहनुहोस्। आफूभित्र जे नकारात्मक अवस्था छ त्यसलाई सम्झनुहोस्, अनि त्यो धुवाको रूपमा उडिरहेको कल्पना गर्नुहोस्। बीचबीचमा मन भाग्न सक्छ, मनलाई फेरि होसपूर्वक टाउको पछाडि राखिराख्नुहोस्। अब आफूभित्र सकारात्मक शक्ति प्रवेश गरिरहेको कल्पना गर्नुहोस्। अगाडिबाट आफ्नो शरीरमा प्याजी रङ अथवा सेतो रङ अथवा सुनौलो कुनै पनि रङको लाइट आफूमा प्रवेश गरिरहेको कल्पना गर्नुहोस्। जति त्यो लाइट आफूमा प्रवेश गर्दैछ त्यति आफू हल्का हुँदै गएको, आफू इनर्जेटिक हुँदै गएको कल्पना गर्नुहोस्।
सम्पूर्ण शरीर, सम्पूर्ण विचार, मन सकारात्मक हुँदैछ। फेरि टाउको हल्का पछाडि, टाउको हल्का पछाडि। कालो धुवालाई धन्यवाद दिनुहोस् जसले हाम्रो शरीर, मन, विचार सफा गरेर गयो। हामी भित्र प्रवेश गरेको लाइटलाई धन्यवाद दिनुहोस् जसले हामीलाई शुद्ध बनायो। आफूले आफूलाई धन्यवाद दिनुहोस्। आफूले आफूलाई शुद्ध गर्नमा हामीले प्रयत्न गर्यौं। त्यसको लागि आफूले आफूलाई बधाई दिनुहोस्। आफ्नो प्रशंसा गर्नुहोस्। जतिवटा प्रशंसनीय शब्दहरू छन् ती सम्पूर्ण शब्दहरूको प्रयोग गरेर आफूले आफूलाई प्रशंसा गर्नुहोस्। आफ्नो यो जिन्दगीको लागि जो जो सहायक छन् सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिनुहोस्। आफ्नो आमा, बुबा, दाजुभाइ, दिदी बहिनी, रिलेटिभ्सहरू, आफ्नो परिवार, छोराछोरी, साथीभाइ, चिने जानेका, अन्जान सम्पूर्णलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। टाउको सिधा बनाउनुहोस्, हातलाई नमस्कार मुद्रामा राख्नुहोस्, माटोलाई सम्झनुहोस्, माटोलाई धेरै धेरै धन्यवाद। माटो बिना जीवन सम्भव छैन। पानीलाई धेरै धेरै धन्यवाद। हावालाई धेरै धेरै धन्यवाद। आकाशलाई धेरै धेरै धन्यवाद। सूर्यलाई धेरै धेरै धन्यवाद।
पञ्चमहाभूतलाई धेरै धेरै धन्यवाद। बोट बिरुवा वनस्पतिलाई धेरै धेरै धन्यवाद। चराचुरुङ्गी पशुपन्छी सबैलाई धेरै धेरै धन्यवाद। यो ध्यानमय अवस्था दिनभरि रहिरहोस्। हरेक कार्य गर्दा ध्यान होस्। खाँदा ध्यानपूर्वक गरौँ, बस्दा ध्यानपूर्वक बसौँ, हिँड्दा ध्यानपूर्वक हिँडौँ, बोल्दा ध्यानपूर्वक बोलौँ। जे गरिन्छ सबै होसपूर्वक, ध्यानपूर्वक, शान्त भावले गरौँ। अब मेडिटेसनको अन्त गर्छौँ हामी। सर्वे भवन्तु सुखिनः,
सर्वे भवन्तु सुखिनः,
सर्वे सन्तु निरामया,
सर्वे सन्तु निरामया,
सर्वे भद्राणि पश्यन्तु,
सर्वे भद्राणि पश्यन्तु,
मा कश्चित् दुःखभाग् भवेत्।
दुःखभाग् भवेत्।
ॐ शान्तिः शान्तिः शान्तिः।
ॐ शान्ति शान्ति शान्ति।
हरि ओम तत्सत्। हातलाई रगड्नु, आरामपूर्वक रगड्नु, आँखामा राख्नुहोस्। बिस्तारै हत्केलालाई हेर्दै आँखा खोल्नु। केही समय हत्केलालाई नै हेरिराखौँ।